हेलो गाइज, गुड मर्निङ फेरि पनि तपाईँहरू सबैजनालाई। आज फेरि दोस्रो दिन काउन्टडाउनको, लकडाउन काउन्टडाउनको। अब हामी फेरि घरबाट निस्किरहेका छौँ। हेरौँ कस्तो छ बाटोमा आज। दोस्रो दिनमा आज हामी अर्को बाटो भएर जान आँटेको छौँ। हिजो अर्को बाटो भएर गएको थियौँ, त्यो बाटोमा रोडमा गाडीहरू केही कुदेको थिएन। आज सेकेन्ड डेमा हामी अर्कै बाटो भएर जाँदैछौँ। हेरौँ कस्तो छ, के छ आजको दोस्रो दिनको यस लकडाउन न्युजिल्यान्डमा कस्तो छ, त्यसको बारेमा चाहिँ हामी हेर्नको लागि गइरहेका छौँ। र त्योभन्दा पनि बेसीको चाहिँ तपाईँहरू सबैजना के चाहिँ केयरफुल रहनु होला है। ए, वाइपरले वाइप गर्दैछु, यहाँ बाटोमा केही देखेन। त्योभन्दा बेसी तपाईँहरू सबैजना केयरफुल रहनु, सकेसम्म आफूलाई सफा राख्न कोसिस गर्नु होला, होइन? निरन्तर हात धुने, निरन्तर मुख धुने, आफ्नो हातलाई अनुहारतिर नलैजाने, किनभने हामीले सुनिरहेको छौँ कि कोरोना भाइरस चाहिँ एउटा मानिसहरूद्वारा टच गर्दा हावाबाट सर्ने, थुकको ड्रपबाट सर्ने, हाँक्सी गर्दाखेरि हात यसो गर्ने भनिकन हामीले न्युजहरू पाइरहेको छौँ। त्यसमा चाहिँ अब आफै जोगिनु होला, सतर्क रहनु होला। जाँदैछौँ, एउटा पनि गाडी भेटिएको छैन, देखेको छैन रोडमा। यता रोडतिर पनि देखाइदिँदै गर्नु पर्यो, होइन मेरो बुढी? गाडी एउटा पनि छैन। यो बाटो पनि हिजो अर्को बाटो गएको थियो, अर्को बाटो पनि गाडी भेटिएको थिएन। अहिले हामी अर्कै बाटो गइरहेको छौँ। हिजोको बाटो होइन, यो चाहिँ अर्कै बाटो हो। हिजो चाहिँ पुलिसले केही पनि गरेन। आज यो बाटो चाहिँ मेन बाटो, यो बाटो चाहिँ पुलिसले के गर्छ हेरौँ, भेट्छ कि भेट्दैन पुलिसलाई। गाडी यो बाटो चाहिँ हल्का कुदेको जस्तो महसुस भइरहेछ मलाई, हल्का कुद्छ होला यो बाटो। पर एउटा बाटो एउटा कुरियरको गाडी जस्तो लाग्यो मलाई, कुरियर पोस्ट। त्यो गाडी चाहिँ खुल्ला छ, कुदिरहेको छ। हेरौँ अब के वेमा बस्नुपर्ने। अरे छैन कोही पनि, रोड खाली। यो चाहिँ मेन बाटो है गाइस, हाम्रो स्टोकबाट रिचमन्डसम्म, मैनाको कम्पनीसम्म जाने मेन बाटो हो यो। गाडी अलिकति, यो चाहिँ 50को स्पिडको गाडी हो। 50को स्पिड हामी यसमा कुदाउनु पर्ने हुन्छ, 50को स्पिडको रोड। आकाश चाहिँ कस्तो दामी उक्लिरहेको रहेछ, दामी देखिरहेछ आकाशलाई पनि। न्युजिल्यान्ड चाहिँ एकदमै सफा ठाउँ हो गाइस। यहाँ गाडीको धुवा धुलो कहिल्यै देखिँदैन। खासमा भन्नुपर्दा यसमा चाहिँ यो ठाउँमा चाहिँ है एक महिनासम्म नुहाउँदा नि केही हुँदैन जस्तो लाग्छ यार, किनभने सफै सफा छ जताततै। खाली खुट्टा अब रोडमा हिँड्दाखेरि पनि घर पुग्दा नै खुट्टा नधुँदा नै हुन्छ, हिँडेर घर पुग्दा नै खुट्टा नधुँदा नै हुन्छ, किनभने खुट्टामा मैलै आउँदैन। यो बाटो, यो रोडमा, यो बाटोतिर जताततै सफा सुग्घर छ क्या। नेपालमा पनि यस्तो सफा राख्ने भए त आम्मामा, नेपालमा त यसो आधी घन्टा बाहिर निस्क्यो भने धुवाले धुलोले चाहिँ धुवा धुलोले चाहिँ हामीलाई धुवा धुलोले चाहिँ हामीलाई नुहाइदिन्छ। ए, गाडी हल्का कुदिरहेको छ यो बाटो चाहिँ गाइस। आज हिजोभन्दा चाहिँ अलिकति हो कि हो कि जस्तो लाग्यो। यो 60को स्पिड।
अर्को बाटो जानुपर्ने थियो, यो बाटो पो आइसक्यो। अब नेटको बाटो जानु पर्यो आज, स्पिडको बाटो भनेर सोचेको थिएँ, यो बाटो आइपुगेछ, 60को बाटो। सिनेरी, मेरो बुढीले सिनेरीहरू खिच्दैछ, यसो गर्नु अनि सेतो हुन्छ। यस बेब्स, न्युजिल्यान्डको सिनेरीहरू खिचिरहेको छ। पछाडिबाट मलाई गाडीले पछ्याइरहेको छ है, एउटा गाडी पछाडि पनि आइरहेको छ हेडलाइट बालेर यति बिहानै। गाइस, अहिले चाहिँ न्युजिल्यान्डको 7 बजेर 32 मिनट गएको छ दोस्रो दिन। अब यहाँदेखि चाहिँ 50को स्पिडमा मैले गाडी कुदाउनु भन्नुहुन्छ फेरि हो।
गाडी आयो त।
100को बाटो चाहिँ त्यता हो। ए मैले यिनीहरूको इन्डिकेटर बालेछु, पछाडिको मान्छे तर्स्यो होला, छक्कै पऱ्यो होला। बुढी, न्युजिल्यान्ड लकडाउन यस्तो रहेछ। गाइस, यस्तो अवस्थामा चाहिँ 2 मिटरभन्दा नजिक चाहिँ नजानु होला, मानिसहरूको नजिक पनि। हिजो सपिङ गर्नको लागि गएको थिएँ म यहाँको सिटी मल है, दोकानमा, सुपर मार्केटमा एक एकजना लाइन बाई लाइन छिरिरहेको थियो, 2 मिटर पर पर बस्नुपर्ने। सुपर मार्केटमा नि एउटा इन्डियन सपमा गएको त झन् एक एकजना भित्र पस्नुपर्ने, बाहिर ढोका बन्द, एकजना जाने फेरि एकजना आउने, एकजना जाने एकजना आउने। तर सुपर मार्केटमा चाहिँ त्यस्तो भएको थिएन, लाइन बाई लाइन जानु पर्थ्यो, उताबाट निस्किँदै गर्छ यताबाट मान्छे जाँदै गर्ने खालको थियो। जे होस्, अहिले कोरोना भाइरसले न्युजिल्यान्डमा पनि धेरै साह्रो पारिरहेको छ, इकोनोमिक लेभल पनि पुरै घटाइरहेको छ। अघि बिहान मात्र मलाई मेल आएको थियो इमिग्रेसन अफिसबाट है, तपाईँको भिसा चाहिँ यदि चाहिँ एक्सपायर हुन आँटेको छ भने चाहिँ तपाईँले अनलाइन भिजा एप्लिकेसन फर्म भरेर एप्लाई गर्नुहोला भनेर आएको थियो। अनि त्यसपछि मैले कल गरेर, मेरो त 9 महिनाको भिसा, अनि मैले फोन गरेर सोधेको, तपाईँले वर्क पर्मिटको लागि अदरवाइज या रेसिडेन्टको लागि चाहिँ एप्लाई गर्दा हुन्छ, तर हाम्रो अफिस चाहिँ 1 महिना बन्द हुन्छ, हाम्रो अफिस जब खुल्छ त्यतिखेर चाहिँ हामी त्यो तपाईँको फर्मलाई चाहिँ प्रोसेस गरिदिनेछौँ भनिकन चाहिँ भन्नुभयो त्यो म्याडमले। अब हेरौँ कस्तो हुन्छ होइन। यता पनि हालत त्यस्तै छ, हिजोको जस्तै छ गाइस होइन। जस आकाश चाहिँ दामी देखिरहेको छ क्या आज। कोरोना भाइरस चाहिँ आकाशलाई चाहिँ कुनै पनि एफेक्ट गरेन छ, आकाश एकदम दामी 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 देखिरहेको छ। यस, पुलिस पनि एउटै छैन बाटोमा, कोही आर्मी पुलिस खटाउँछ यो लकडाउनमा न्युजिल्यान्ड गभर्मेन्टले भन्दै सुनेको थिएँ, तर एउटा पनि पुलिस पनि छैन, आर्मी पनि छैन रोडमा। अनि गाइस, यता न्युजिल्यान्डमा चाहिँ ट्राफिकको आवश्यकता पर्दैन है, न्युजिल्यान्डमा ट्राफिक छैन।
थाहा छ नि।
न्युजिल्यान्डमा ट्राफिक पुलिस छैन, न्युजिल्यान्डमा खालि ट्राफिक लाइट मात्रै छ। तर यदि हामीले चाहिँ नियम कानुन फलो गरेको छैन भने अघि पुलिस कतिखेर पछाडि आइपुगेको हुन्छ थाहा नै हुँदैन, पुलिसले हामीलाई खेदाइरहेको हुन्छ।
मिलन यहाँदेखि।
Oh, I already went. I already. I love you, my booty. तुझे कभी ना मैं भुलाऊंगा। I love you. I love you. सुरु भयो इन्डिकेटर। Yes.
ट्राफिक लाइटबाट यस्तो राइट जानुपर्छ, अनि यताबाट पनि फेरि राइट छिर्नुपर्छ। हाम्रो बाटो चाहिँ यो हो अहिले जाँदै गरेको। मैनाको कम्पनी यता छ, मेरो बुढीको कम्पनी।
हिजै भन्नुभएको त यो त।
हँ?
हिजै भन्नुभएको त।
ए, फेरि पनि आज सुनाइदिएको नि त। हिजो राम्रोसँग हाम्रो भिडियोलाई हेर्नु भएको छैन होला भनेर यो दोस्रो दिनको भिडियोमा पनि मेरो बुढी मैना भनेर चाहिँ होइन।
गरौँ न भनौँ। सुदानले आकाश त।
आकाश तर बादल चाहिँ के हो कालो, आज पानी पर्छ क्या हो, कालो कालो देख्दैछु यार बादल आज मैले उतातिरको आकाश। हटल्यान्ड कम्पनी, मेरो वाइफको कम्पनी आइपुग्यो हटल्यान्ड। यहाँदेखि इन्डिकेटर चट्ट लेफ्ट छिराउने, यसो गर्ने। अब मेरो बुढीले मलाई यहीँ छोड्छिन्। यो चाहिँ मर्निङ आवरको ड्युटीहरूको यहाँ छ मान्छेहरू।
टाइम भयो नि।
कम्पनी मेरो बुढी।
Yes.
Yes, please.
Okay.
Okay, I have reached here. Heartland कम्पनीको नाम Compass Fruit. Okay, thank you so much, thank you my wife. अब मेरो बुढीलाई म यहीँ छोड्न गइरहेको छु। फेरि पनि अर्को भिडियो भरे सायद म खिच्छु होला दिउँसो कस्तो हुन्छ भनेर होइन। त्यतिन्जेलको लागि सबैजना bye bye, take care, see you soon, bye.